अभिभावक भएकोले गर्दाखेरि पनि है उनीहरूले पनि अब नानीहरूको भावनालाई बुझ्नु चाहिँ इम्पोर्टेन्टै छ। त्यसैले गर्दा हामीले जति सक्दो चाहिँ घर घरमै यो किताब पुग्यो भने चाहिँ अलिक सहायता पुर्याउँथ्यो होला भन्ने चाहिँ छ हामीलाई।
तपाईँहरू त लार्जमा सोच्नु भएको रहेछ नि त यो त है। यति पनि किताब त कस्टिङ हुन्छ, यसलाई स्पोन्सरहरू तपाईँले कस्तो प्रकारले कलेक्ट गर्नुभयो त? फ्रीमा भन्नुहुँदैछ तपाईँले, फेरि कस्तो प्रकारले संस्थालाई यो टेवा पुर्याउँछ यस्तो प्रकारले?
हजुर, जुन चाहिँ अब फ्रीमा चाहिँ हामीले जति पनि हाम्रो पार्टनर स्कुल्सहरू छ है उहाँहरूलाई चाहिँ हामीले फ्रीमा नै वितरण गर्ने, तर रेस्ट चाहिँ हामीले बुक स्टोर्समा नै एउटा सर्टन अमाउन्ट लिएर चाहिँ राख्ने भएको छ।
यति भयो भने त ट्रान्सलेसन तपाईँले गर्नुभएको रहेछ है, यसलाई कस्तो खालको कठिनाइ पऱ्यो यो ट्रान्सलेसनमा?
सो किताब तपाईँको हाम्रो यस्तै 13-14 पेजेसको छ है, र ट्रान्सलेसन गर्दाखेरि कठिनाइहरू त त्यति साह्रो आएन नै है, किनभने यो नानीहरूको लागि लेखिएको हो र जतिसक्दो हामीले यसमा सरलभन्दा सरल भाषाको प्रयोग गर्ने कोसिस गरेको छौँ र त्यति साह्रो अप्ठ्यारो चाहिँ परेन नै।
यो किताब तपाईँले त अब निकाल्नु त भयो, यो नानीहरूलाई कस्तो प्रकारले डिस्ट्रिब्युसन गर्नुहुन्छ?
हजुर, यो किताब जुन चाहिँ छ हामीले अघि मेरो साथीले भनेको जस्तै है, हामीले तपाईँको टिलिफ भन्ने एउटा प्रोजेक्ट जुन चाहिँ नानीहरूको मेन्टल हेल्थलाई लिएर छ, त्यसको निम्ति हामीले गाउँ बस्तीतिर रुरल एरियाजमा है प्राइभेट स्कुल प्राइमेरीमा काम गरिरहेको छौँ र उनीहरू समक्ष चाहिँ हामीले यो किताब हाम्रो डीएलआर प्रेरणा संस्थाद्वारा सित्तैमा नै वितरित गर्नेछौँ है। र त्यसको साथसाथै यदि अरू कसैलाई पनि यो किताबको आवश्यकता परे या उहाँहरूले लिनु चाहनुहुन्छ भने चाहिँ हामीले यो किताब चाहिँ तपाईँको दार्जिलिङमा हाम्रो चौरस्ता स्थित अक्सफोर्ड है, अक्सफोर्ड बुक स्टेसनरीमा त्यहाँ राख्नेछौँ र साथसाथै सिक्किम स्थित पनि गान्तोकमा चाहिँ रचना बुक स्टोरमा पनि यो प्राप्त हुनेछ।
यो किताबमा मेनली चाहिँ के उल्लेख गर्न खोजेको छ त?
यो किताबमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि नानीहरूलाई है, किनभने अब अहिले कोभिड महामारी निकै नै फैलिनै रहेको छ र यो हुनाले गर्दाखेरि कतिपय सोर्सहरूबाट अब नानीहरूलाई साइन्टिफिक प्रकारमा मात्रै भनेको छ नि त है यो किताबको बारेमा। र यो किताबबारे चाहिँ हामीले नानीहरूलाई अब सरल भाषामा है कि अब कोभिड-19ले के हुन्छ, कि कस्तो खालको बिमारी हो है, के भाइरस हो र साथसाथै यो भाइरस मात्रै नभएर यसले नानीहरूको व्यवहार साथै उनीहरूको आचरणमा पनि यसले असर पारेर जान्छ है, र त्यो असर पार्दाखेरि चाहिँ त्यसलाई कसरी सम्हाल्नु सकिन्छ र अभिभावकहरू भएको कारणले उहाँहरूले पनि नानीहरूको भावनाहरूलाई कसरी बुझेर उहाँहरूलाई सहायता पुर्याउन सक्नुहुन्छ भन्ने विषयहरू पनि लेखिएको छ।
किताबको कुरा सुन्दा त इन्ट्रेस्टिङ बुकै रहेछ यो है। मान्छेले धेरै अब पढ्न चाहनुहुन्छ नानीहरू चाहिँ कस्तो प्रकारले तपाईँहरूले चाहिँ मतलब इच एन्ड एभ्री घरमा दिनु चाहनुहुन्छ कि कस्तो प्रकारले यति पनि किताब डिस्ट्रिब्युट गर्नु चाहनुहुन्छ?
हजुर, हामीले अब जति सक्दो चाहिँ यो किताब चाहिँ इच एन्ड एभ्री घरमा नै अब पुगोस् भन्ने हाम्रोबाट छ है, र किनभने अब सबै।
कस्तो सोच आएर लेख्नुभयो किताब?
Okay, I'll speak in English.
Okay, no problem.
Okay, so when I was asked to do the project, I was excited to be able to write about COVID and kids' emotions, because I think it's really important that kids understand why they feel what they feel, and they learn about how to express their emotions and how to have the language to speak what they're feeling. And so the pandemic has been very hard for children and adults as well, but at least they'll have some guidance in how to express their emotions.
Project हो, यसको विषयमा जानकारी दिनु।
ए हुन्छ, म चाहिँ यता चिप प्रोजेक्टमा है। नमस्ते सबैलाई, मेरो नाम चाहिँ कृति राई अनि म चाहिँ डीएलआर प्रेरणाको चिप प्रोजेक्टमा काम गर्दैछु है। हाम्रो प्रोजेक्टको बारे भनौँ भन्दाखेरि चाहिँ यो चाहिँ 2012देखि स्टार्ट भएको है। अन्त हामीहरू चाहिँ गाउँ बस्तीको है, दार्जिलिङको गाउँ बस्तीको लो कस्ट प्राइभेट स्कुलहरूसँग मिलेर काम गर्दैछ, जहाँ चाहिँ हामी नानीहरूलाई है बेसिक हेल्थ हाइजिनको विषयमा उनीहरूलाई पढाउँदैछ है, इन अ भेरी अब जोयफुल म्यानरमा है, एक्टिभिटी बेस्ड, जस्तै कि गेम्सहरू खेलाएर है, ज्यादा लेक्चरहरू नदिएर है, तर अब गेम्सहरू खेलाएर चाहिँ उनीहरूलाई हामीले सिकाउँदैछ। अनि साथैमा हाम्रो हेल्थ मोनिटरिङ है अनि अर्ली इन्टरभेन्सन्सहरू पनि हुन्छ, जस्तै कि हाम्रो पार्टनरिङ स्कुलहरूलाई चाहिँ है जुगाको दबाई, आइरनको दबाई है, ग्रोथ मोनिटरिङ, आँखाको, दाँतको है स्वास्थ्यको जाँचहरू पनि गराउने गर्छ। अनि अर्को चाहिँ हाम्रो यदि हाम्रो अब यो पार्टनरिङ स्कुलहरूको चाहिँ अब टोइलेट फेसिलिटिज या त हात धुने जग्गाहरू छैन भने हामी त्यो पनि कन्स्ट्रक्ट गर्छ, ताकि अब स्कुलको है इन्भाइरोमेन्ट चाहिँ राम्रो अनि हेल्दी होस् भनेर है। अन्त हाम्रो प्रोजेक्ट चाहिँ अहिले हामी 23वटा स्कुलसँग मिलेर काम गर्दैछ। अनि यो स्कुल्सहरू चाहिँ यो बारेबुङ एरिया है, अनि गोपालधारा, यो कोलबुङ अनि लाटपञ्चर एरिया है, महानदी र तकदाह ब्लकपट्टि चाहिँ हामी काम गर्दैछौँ।
तपाईँहरूले प्राइभेट स्कुललाई मात्रै गर्छ कि गभर्मेन्ट स्कुललाई पनि?
दुइटै।
गभर्मेन्ट अन्तखेरि प्राइभेट दुइटै, तर लो कस्ट क्लास 4सम्मको लागि चाहिँ हामीले पढाउँछौँ।
अहिले त तपाईँको पेन्डेमिकले गर्दा 2 वर्ष स्कुल बन्द भयो। बिफोर 2 इयर्स एगो चाहिँ तपाईँले यो कामहरू गर्नुभएको?
हजुर, त्यो पनि गरेको। अहिले चाहिँ बन्द भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ अनलाइन क्लासहरू गर्दैछ अनि साथै नानीहरूलाई इङ्गेजिङ गराउँदैछ है, जसमा चाहिँ हामीले उनीहरूलाई हेल्थ रिलेटेड टपिक्सहरू पनि पठाउँदैछ अनि उनीहरूले त्यसबाट चाहिँ ड्रहरू गरेर उनीहरूले थ्रु वाट्सएप चाहिँ पठाउँदैछ।
अनलाइन क्लासेस जुन भन्नुभयो नि तपाईँले, अनलाइन क्लासेस चाहिँ स्कुलको टिचर्सहरूले नै गर्छ होइन? तपाईँहरूले चाहिँ कस्तो खालको अनलाइन क्लास गर्नुहुन्छ?
होइन, हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कम्युनिटी वर्कर हुनुहुन्छ है, त्यही कम्युनिटीको स्कुलकै कम्युनिटीको वर्करहरूलाई चाहिँ हामीले सेलेक्ट गरेको छ, हेल्थ एक्टिभिस्ट भन्छ है। अनि उनीहरू चाहिँ वान्स अ विक स्कुलमा गएर है एउटा लेसन चाहिँ पढाएर आउँछ।